भने चाहिँ आगो बल्छ भने अब आगो त आजदेखि बल्न थालिसकेको छ, हेर्दै जानु। कुलमानजी जस्तो मान्छे राजनीतिमा आउनु पनि पर्छ, किनभने देशको लागि केही गर्छु भनेर आएको मान्छे हो उहाँ। आउनु पनि पर्छ र चुनाव लड्नु पनि पर्छ। तर यी नेताहरूलाई नि जुनले उहाँलाई निकाल्नु भएको छ, जुन मन्त्रालयबाट उहाँलाई निकालेको छ, उहाँसँग प्रतिस्पर्धा गरेर आउनुपर्छ र उहाँकै जिल्लामा गएर चुनाव लड्नुपर्छ र उहाँलाई पछार्नुपर्छ भन्ने कुलमानजीलाई सजेस्ट गर्न चाहन्छु म।
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशका अधिकांश घटना र विशेष गरी गल्तीमा खबरदारी गर्दै आइराख्नु भएको लेडी टाइगरको रूपमा चिनेका आम जनताले बिनु कोइराला हुनुहुन्छ। सम्पूर्णमा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला हिजो तपाईँहरूले जसरी आन्दोलन गर्नुभयो, सँगसँगै सरकारले गल्ती गरेको बेला खबरदारी गरिराख्नु भएको थियो, तपाईँहरूको आवश्यकता यति बेला पनि देखिएको छ।
हजुर
कुलमान घिसिङमाथि जुन खालको सरकारले राखेको एउटा प्रतिशोध भनिएका छन् जनताले, तपाईँहरूले कसरी हेर्नुहुन्छ यसलाई?
हजुर।
चाहिँ साँच्चै प्रतिशोध हो यो?
प्रतिशोधै नभए एउटा राम्रो काम गरेको व्यक्तिलाई हटाउनु पर्ने आवश्यक थिएन, किनभने आफू सत्तामा हुँदा आफ्नो परिवारलाई नै त्यो सत्तामा राख्नुपर्छ भन्ने पनि कुनै काहीँ लेखेको पनि छैन। र एउटा 18 घन्टाको लोड सेडिङ हटाउने हाम्रो लागि चाहिँ नेपाली जनताको लागि देवताको रूपमा आउनुभएको कुलमानजी एउटा योद्धा हो, उहाँलाई हटाएर चाहिँ गल्ती गरेको हो। यो गल्तीलाई उहाँहरूले स्वीकार्नुपर्छ र फेरि उहाँहरूलाई पुनर्बहाली गर्नुपर्छ भन्ने हाम्रो माग छ।
भनेपछि कसरी गल्ती भयो त? कुलमानको ठाउँमा अरू कोही आएर सक्षम व्यक्तिले काम गर्छ भने विरोध जनाइराख्नु पर्ने अवस्था
एकदम नै राम्रो राम्रो काम गर्नु पर्यो नि त। कुलमानजी भन्दा अगाडि पनि त उहाँको हामीले हेरेकै हो, उहाँ पनि प्रमुख भएर आउनुभएकै हो।
हो।
हामीले 18 घन्टाको लोड सेडिङ पनि खेपेकै हो। जब कुलमानजी आउनुभयो लोड सेडिङ हट्यो। आखिर लोड सेडिङ त हट्दो रहेछ नि, किन लोड सेडिङ गर्यो? यसको पनि हामीलाई एन्सर चाहियो।
होइन, किन आत्तिराख्नु भएको छ? कहिले काहीँ स्याल हिँडेको ठाउँमा कुखुरा नहराउनु पनि त सक्छ नि, स्यालले नखान पनि त सक्छ नि, त्यसरी नै बुझ्न सकिन्न?
होइन, त्यो सक्छ, तर के अब लोड सेडिङ आउने भनेर हामीलाई सङ्केतै आइसकेको छ नि। ऊर्जा मन्त्रीले त सङ्केतै दियो, अब लोड सेडिङ छिट्टै हुँदैछ, के कारण हुँदैछ त लोड सेडिङ? हाम्रो पर्याप्त रूपमा हामीलाई बिजुली पुगेको छ, हामीले यहाँबाट शुद्ध निर्यात गर्न सक्ने क्षमता राखिसकेको मान्छेले अब फेरि हामीले लोड सेडिङ खेप्नु पऱ्यो भने हामी सहन्छौँ त? हामी अन्धकारबाट उज्यालोमा आइसके मान्छे फेरि अन्धकारमा जान चाहन्छौँ त?
त्यो त लोड सेडिङ भइसकेपछि विरोध जनाउन सकिन्थ्यो होला। अहिले कुलमान हटाउन बित्तिकै हामीले चाहिँ सर्वस्व गुम्यो भनेर त
होइन, मैले सर्वस्व गुमे भनेकै छ। जम्मा 6 महिनामा के छ, 6 महिनासम्म उहाँको नेतृत्व हुनलाई उहाँहरूलाई किन टाउको दुख्यो त? आफ्नो सरकार हुन्जेल आफ्नै मान्छे नै भर्ती गरिहाल्नुपर्छ र
त्यो त पुरानै परिपाटी हो त नेपाली राजनीतिमा।
त्यो परिपाटीलाई त्याग्नु पर्यो। हाम्रो आशय यही हो, पुरानो चलिआएको चलनलाई पनि परिमार्जित गर्दै लानु पर्यो। हरेक कुराको चाहिँ परिवर्तन खोज्दै जाने, यो कुरालाई चाहिँ परिवर्तन गर्नु पर्दैन। आफ्नै भुँडी भर्ने आफ्नै परिवारलाई राख्ने भए त जुन सरकार आयो नि हामीलाई त के कागलाई बेलपात के हर्षण बनाइ भएन त। त्यसैले गर्दा नि राम्रो कामको मूल्याङ्कन गरेर राम्रो काम गर्ने मान्छेलाई चाहिँ राख है भन्ने मात्रै हाम्रो चाहना हो। राम्रो काम जसले गर्छ हामी साथ सपोर्ट दिन्छौँ, तर लोड सेडिङ हुन दिँदैनौँ। लोड सेडिङ भयो भने हामी छोड्नेवाला छैनौँ।
अब भोलिको दिनमा कुलमान घिसिङलाई नराखेको खण्डमा के हुन्छ? तपाईँहरूको आवाज कसरी
आवाज देखिहाल्नु भएको छ, बिहानैदेखि नै ऊ आन्दोलन सुरु भइसकेको छ है। आन्दोलन हाम्रो एकदम नै समुद्र उसले हुन्छ, कुनै तडक भडक कुनै पनि रक्तपात हुँदैन। हाम्रो भौतिक संरचना हामी जलाउँदैनौँ, तर कुलमानजीलाई पुनर्स्थापना गर्नलाई हामी दबाब सरकारलाई दिन्छौँ।
नभएको खण्ड हुन त उहाँ आफै पनि उच्चमा जान्छु भनिराख्नु भएको छ।
गइसक्नु भएको छ। हजुर
अब भोलि अदालतले पनि फैसला सरकारको पक्षमा गर्यो भने नि,
हजुर। अब आफ्नै हातमा डाडु पन्याउँछ न, यदि कानुन बिग्दैन भनेदेखि नि कानुनले कुलमानजीको पक्षमा लिएला, किनभने दाग नलागेको व्यक्तिको पक्षमा सरकारको भन्दा पनि के अरे सर्वोच्च लाग्छ भन्ने चाहिँ विश्वास छ।
अब कर्मचारीले राजनीति राम्रोसँग बुझिसकेका छन्।
हजुर
यो हुँदाहुँदै आफूलाई बारम्बार राजनीति दबावकै कारण काम गर्न नपाएको कुलमानले बुझिसकेका छन्।
हजुर।
त्यो खण्डमा भोलि राजनीतिमा आउने सम्भावना छ।
राजनीतिमा त कुलमानजी जस्तो मान्छे राजनीतिमा आउनु पनि पर्छ, किनभने देशको लागि केही गर्छु भनेर आएको मान्छे हो उहाँ। आउनु पनि पर्छ र चुनाव लड्नु पनि पर्छ। तर यी नेताहरूलाई नि जुनले उहाँलाई निकाल्नु भएको छ, जुन मन्त्रालयबाट उहाँलाई निकालेको छ, उहाँसँग प्रतिस्पर्धा गरेर आउनुपर्छ र उहाँकै जिल्लामा गएर चुनाव लड्नुपर्छ र उहाँलाई पछार्नुपर्छ भन्ने कुलमानजीलाई सजेस्ट गर्न चाहन्छु म।
अब हामी नेपाली जनता एक हुल के छौँ भने जसले राम्रो बोल्यो उसलाई प्रधानमन्त्री बनाइहाल्ने। अहिले तपाईँले यसरी बोलिराख्नु भएको छ, अहिले तपाईँलाई लगेर चाहिँ ऊर्जा मन्त्रालयमा घुसारिहालौँ जस्तो खालको आक्रोश व्यक्त गर्दा
घुसारेर घुस्रिने म त्यस्तो पैसामा र पावरमा बिक्ने मान्छे परिनँ। कसैले आइज त प्रधानमन्त्री दिन्छु भने पनि सरी देश विकास गर्न म त्यति सक्षम भइसकेको छैन है भन्न सक्ने हुनु पर्यो। पावर पाएँ भन्दैमा पैसा पाएँ भने जता पनि जाने हो र जता काफल पाएको उतै जान्छ चरी, म त हजुर लापते, म लापते होइन र यस्तोलाई म इन्कार गर्छु।
होइन। अनि तपाईँ फेरि कुलमानलाई राजनीतिमा आउनु भनेर सन्देश दिँदै हुनुहुन्छ,
किन कुलमानजीले त राम्रो देशको लागि गर्न सक्ने योद्धा भइसक्नुभयो उहाँ।
उहाँ कर्मचारी हो, राजनीति बुझ्नु नभएको पनि हुनसक्छ नि।
कर्मचारी हो, कर्मचारीले पनि राजनीति गरेको देख्नुभयो होला। हरेक कर्म कार्यालयमा हेर्न जानुहोस्, हरेकमा राजनीति छ। यही राजनीतिको कारणले गर्दा त कर्मचारीहरू नि एकजुट हुन नसकेको, जहाँ पनि हरेकको उहाँहरू आफ्नो पार्टीगत लाग्नु भएको छ। एउटा कार्यालयमा बसेपछि उहाँहरू उसको हुनुपर्छ, एकजुट हुनुपर्छ। यो पार्टीको म, यो पार्टीको यो, म यो पार्टीको मान्छेको म गर्दिनँ, यो मान्छेको यो कर्मचारीले गर्ने होइन। तलब सरकारको खाएपछि गर्नुपर्छ काम, एकजुट भएर गर्नुपर्छ। तर राजनीति कुरा पनि कुलमानजीले बुझिसक्नु भयो भएर कुलमानजी राजनीतिमा आउनुपर्छ भन्ने मान्यता हो।
अब सामाजिक सञ्जालमा हेर्ने भने हरेक मान्छेको आफ्नो घमण्ड हुन्छ।
हुन्छ
अहिले पुराना दलमा नगएर नयाँ दल फेरि कुलमान घिसिङले राख्नुभयो भने त, अर्थात् स्थापित गर्नुभयो भने त हामीले यही भएको नेताहरू धेरै भयो भनेर विद्रोह गरिरहेका छौँ, फेरि कुलमानलाई अपनाउन सक्छौँ?
हजुर, नेता धेरै भएको होइन, राम्रो नेता छान्न नसकेको। दस्तरी नेता भन्दा एउटै नेता राम्रो छ भनेर हामीले नेता चयन गर्नलाई पार्टी धेरै भएर केही फरक पर्दैन, नेता हामी छनौटमा राख्छौँ नि त। त्यसैले गर्दा केही आपत्ति पर्ला जस्तो मलाई लाग्दैन।
तर कतिपय व्यक्ति त पार्टी भनेको एउटा मात्र होस् अर्थात् दुईटा मात्रै होस्, एउटा सरकार पक्ष अर्को प्रतिपक्ष मात्र होस् भन्ने चाहन्छ नि।
अब अहिले हामी त्यति विश्वास गर्ने छ, कुन पार्टीलाई विश्वास गर्ने? एउटा ठुलो पार्टी भनेको शत्रु शत्रु नै गरेर मिल्तु भएर देशमा यस्तो हलचल मचाइदिएका छन् भनेपछि अब हामी कुन पार्टी? अनि नयाँ सिर्जना गर्नु पर्यो कि परेन? नयाँ छवि भएको मान्छेले नयाँ सिर्जना, यी पुरानो सुनै मिलेपछि त पुरानो र नयाँमा के फरक भयो? त्यसैले नयाँ पार्टीको उत्पादन हुँदैछ नि।
अहिले आम जनताले नबुझेका हुन् कि अर्थात् उज्यालो दियो हिजो लोडसेडिङ मुक्त गरेको श्रेय मात्रै गएको हो कि श्रेय त माओवादीले पनि लिइरहेको छ, हाम्रो पालामा गएको, हामीले ल्याएका हौँ कुलमानलाई भनिरहेका छन्।
जसले लिएर आए पनि हामी लोड सेडिङ मुक्त भएको थियौँ। जसको सुकै सरकार आओस्, हामीलाई सरकार यसको चाहियो र हामीलाई ऊ भयो भने होइन, हामीलाई लोड सेडिङ हुनु भएन। जनतालाई सरल रूपमा विद्युत दिनु पर्यो, सहज रूपमा वितरण गरिदिनु पर्यो। हामीले मैनबत्ती बाल्नुपर्ने स्थिति नआओस्। अब मैले त सामाजिक सञ्जालमा लालटिन पुस्दै हुनुहुन्थ्यो कतिजनाले, किनभने अब कुलमानजी जानुभयो, अब लालटिनमा हामी आउनु पर्ने भयो है भनेर। त्यसैले गर्दा लालटिन बाल्ने स्थिति नआओस् देशमा। हाम्रो देशमा जलस्रोतको धनी देश हामी लालटिन र मैनबत्ती बोकेर अब सडकमा आउनुपर्ने स्थिति नआओस्, हाम्रो चाहना यही हो। जोसुकै आओस्, सालो आयो नि हामीलाई मतलब छैन, स्वास्नी आयो नि हामीलाई मतलब छैन, बाउनै आयो नि मतलब छैन, तर देशले उज्यालोमा बाँच्न पाउनु पर्यो।
तपाईँहरूलाई यो तपाईँहरूको आवाजलाई धक्का पुग्ने गरी अबको नयाँ जो आउनु भएको छ कार्यालय सम्हाल्न अर्थात् जो प्रबन्ध निर्देशक हुनुहुन्छ उहाँले तपाईँले भने जस्तै काम गर्नुभयो भने त फेरि कुलमानलाई बिर्सिनुहुन्छ होला नि।
हजुर, त्यो त होइन, काम राम्रो काम गर्नेलाई कहिले पनि बिर्सिँदैन। उहाँलाई मैले भनिसकेँ राजनीतितिर आउनुहुन्छ, उहाँले जलस्रोत मन्त्रालय लिएर बस्न सक्नुहुन्छ नि भोलि जितेर आएर। कुलमानजीलाई मन नपराउने मान्छे को छ? किनभने उहाँले त यत्रो वर्षसम्म त लोड सेडिङ मुक्त बनाइदिनु भयो नि त। अब आउने मान्छेले राम्रो काम गर्नु, राम्रोको त हामी प्रशंसा गर्छौँ, चाहे जोसुकै होस्, नराम्रोको खेदो खन्नु पऱ्यो भने आफ्नो मान्छेलाई छोड्दैनौँ हामी फेरि।
भनेपछि कुलमान घिसिङ जादुका छडी हुन् त। उनले तपाईँले भन्नुभएको थियो नि केही समय अगाडि, उनले छुए बत्ती बल्छ, उनी गए, के भन्नुभएको थियो?
एकदम कुलमानलाई छोयो भने बत्ती बल्छ, कुलमानलाई छोयो भने चाहिँ आगो बल्छ भने अब आगो त आजदेखि बल्न थालिसकेको छ, हेर्दै जानुहोस्।
होइन, जादुकै छडी हुन् त कुलमान घिसिङ।
जादुको छडी भने पनि कतैबाट जनतालाई सुविधा दिनुपर्छ है भनेर मान्यता राख्यो भने आखिर गर्न त सकिँदो रहेछ नि। जादुको छडी नै हुनु परेन नि। कुनै ठाउँमा बाट लिएर आएर भए पनि नेपाली जनतालाई त उहाँले उज्यालोमय दिनुभयो नि त। हामी 18 घन्टाको लोड सेडिङबाट मुक्त भयौँ, अनि हामीले कुलमानलाई नखोजे कसलाई खोज्ने त? हामीलाई त दिनु उहाँको हाम्रो लागि त देउता हुनुहुन्छ, किनभने हामी अन्धकारबाट उज्यालोमा जाने दिने मान्छे हाम्रो लागि देउता सरह हो।
अब भोलिको दिनमा कुलमान घिसिङको नियुक्ति नभएको खण्डमा तपाईँहरूले जुन खालको आक्रोश पोखिराख्नु भएको छ यो केही दिन मात्र रहन्छ, अर्थात् यसले निरन्तरता पाउँछ, अर्थात् भोलिको दिनमा तपाईँहरूलाई पनि पैसाको बिटा आएपछि तपाईँहरू चुप लाग्नुहुन्छ।
हजुर, आजसम्म हामी पैसाको बिटोमा होइन, पैसा 1 रुपियाँमा आजसम्म बिकेको छैन। कसैले बिकाउन चाह्यो भने त्यो मान्छेलाई हामी झाप्पु हानेर पठाउँछौँ र कसैले बिकाउने कोसिस गर्यो भने लिएर आउनुहोस्, त्यो मान्छेले 1 लाख रुपियाँ लगाएर माला लगाएर पठाइदिन्छौँ।
हामी त्यसरी पैसामा बिक्ने मान्छे होइन, देशको लागि गर्ने मान्छे, पैसामा बिक्न हिँड्दैनौँ हामी।
यो अहिले तपाईँहरूको सपोर्ट विशेष गरी कुलमान घिसिङलाई किन?
हामीलाई अन्धकारबाट उज्यालोमा दिनुभयो। हाम्रो छोराछोरीलाई जुन सामाजिक सञ्जाल युज गरेर देश विदेशको हरेक कुराको र देशलाई उन्नति प्रगति गर्ने, अहिले त माध्यम भनेकै सामाजिक सञ्जाल छ। यसबाट नै बच्चाहरूले पनि कमाउने भाँडो बनाए पाइरहेछन्। बत्ती नै भएन भने बच्चाहरू कसरी पढ्छन् र बच्चाहरूले कसरी काम गर्छन्? यहाँ IT र साइटी केबाट चलाउने? आइटीको विकास गर्नु पर्यो, विकास त गर्ने, तर चलाउने के त? बिजुली चाहिँ काटिदिने 18 घन्टा अनि IT चल्छ। त्यसैले गर्दा हामीले कुलमानजीलाई सपोर्ट गरेको।
अब बत्ती गएको खण्डमा पनि त विभिन्न खालका उद्योगहरू फसाउँछ होला। हेर्नुहोस्, अब ब्याट्रीको उद्योग आफैमा
सबभन्दा यहाँ चलखेल नै यस्तैको लागि लाग्यो। अब हामीले त भोलिदेखि नै इन्भर्टर किन्न पर्न, हामीले त यहाँ मिटिङ बसिसक्यौँ। अब इन्भर्टर ल्याउने कि के गर्ने? कुलमानजी जानुभयो, अब त हामीले लोड सेडिङको, किनभने हामीले थाहा पाइरहेको कुरा हो नि त यो कुरा। त्यसैले हामीले त यो मिटिङ गरेर इन्भर्टर किन्ने कि के गर्ने भनेर हाम्रो त यहाँ छलफल पनि भइसक्यो। त्यसैले गर्दा नै खबरदारी गर्न आएको हो।
होइन, तपाईँहरूलाई त यति बेला मनको बाघले धेरै खायो
मनको बाघले खाने होइन, मनको बाघले पनि खान जरुरी छ, किनभने यही मनको बाघले खाँदा खाँदैन 18 घन्टामा हामी बस्या हो नि त। तनको बाघले भन्दा नि मनको बाघले बढी खाइसक्यो। यो जुन अहिले नयाँ नियुक्ति भएर आउनु भएको छ, उहाँले जस्तो यथावत कुलमानजीले गर्नुभएको छ त्यस्तै गर्नुभयो भने त उहाँलाई नै हामी साथ सपोर्ट दिन्छौँ। किनभने हामीले कामको मूल्याङ्कन, हामीलाई हाम्रो चाहिए होइन, कुलमानजी हाम्रो होइन, हामीले राम्रो कामको मूल्याङ्कन गरेर कुलमानजी कुलमानजी भने, नत्र हामीलाई कुलमानजी हामीलाई न यताको न उताको हामीलाई।
हो। सरकार पक्षलाई पनि यति बेला के भनाइ छ भने हामीले परीक्षा लिइरहेका छौँ, तपाईँहरू नआत्तिनुहोस्, एकजनाको ठाउँमा अर्को आउँदैमा भोलि उहाँको दोब्बर भएर पनि आउन सक्नुहुन्छ, किन कुलमानको विरोध, के अरे कुलमानलाई बाहिर ल्यायो भनेर किन विरोध गर्नुहुन्छ, किन?
ठिक छ, त्यसमा त हामी हातमा हात दिएर सपोर्ट गर्छौँ, किनभने राम्रो काम गर्ने, पहिला पहिला हामीले राम्रो काम गर्ने बेलामा केपी बा I love you भनेर हामीले चुप्पा दिँदै हिँडेको हामी होइन। अहिले आएर केपी बा मुर्दाबाद भनेर किन भन्दै हिँडेका छन् त जनताले? भनेपछि जहिले पनि राम्रो कामको मूल्याङ्कन हुन्छ भन्ने कुरा सरकारले बुझ्न जरुरी छ।
तर अहिले सामाजिक सञ्जालमा बोल्ने व्यक्तिहरू जता हुल छ त्यतै बोल्न लागे भन्ने भएर आरोप लाउँछ।
एकदम नै गलत हो। दुई चारजना होलान्, किनभने पैसामा बिकेर सामाजिक अभियन्ताको खोल बोकेर पैसाको बिटोमा बोकेर जसले जे भन्यो त्यही बोलिदिँदै हिँड्ने सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ र समाजमा बोल्ने मान्छेहरू पनि पैसामा बिकेर बोल्नु भएको छ। तर बोल्दा निष्पक्ष तरिकाले बोल्नुहोस्, सरकारकै विरोध गर्नु, सरकारले राम्रो काम गर्यो भने विरोध किन गर्ने? हातमा हात दिउँ न अनि पो सरकार अगाडि बढ्छ त। हातमा हात दिने होइन, खालि पछाडिबाट खुट्टै तान्यो भने त सरकार अगाडि कसरी बढ्छ? त्यसैले गर्दा राम्रो कामको लागि हातमा हात दिने हो, तर नराम्रो कामको लागि खबरदारी गर्न सक्नुपर्छ। पैसामा बिकेर होइन, आफ्नो पार्टीले कुनै पार्टीले पैसा दियो भने त्यही पार्टीको विषयमा मात्र बोल्नेलाई नि सामाजिक अभियन्ता भन्दैन, लुटतन्त्र अभियन्ता भन्छु म त।
कतिपयले यति बेला कुलमान घिसिङलाई एउटा प्रणाली होइन, कुलमान घिसिङ जातसँग जोडेर पनि बोलिरहेका छन्, किनकि आज तामाङको छोरा भएकै कारण सरकारसँग बाहुनवादसँग लड्न सकेन, भिड्न सकेन, हुँदा हुँदा एक्लै लडेको मान्छेलाई बहिष्कार गर्यो भन्छन् नि।
एकदम नै गलत हो। जातपातको कुरा कहीँ पनि छैन। जात भने जम्मा दुई जात हो, एउटा महिला एउटा पुरुष। कुलमानजीले जातपातको कुरा गर्नुभएको छ। तामाङको छोरा होस्, दमाईको छोरा होस्, सार्कीको छोरा होस्, नेवारको छोरा, जसको सुकै छोरा होस्, यसमा जातपातमा जानिँदैन। काम सबभन्दा ठुलो हो। आफ्नै बाउ आएर नराम्रो काम गर्छ भने त्यो बाउको पनि विरोध गर्न सक्नेलाई हिम्मत वाल भन्छन्, तर कामै नगरेको मान्छेलाई जिउ जिउ गरेर जिन्दाबादको नारा लाउने चाहिँ यो चाहिँ हामीबाट चाहिँ हुँदैन। हामीबाट भन्दा नि मबाट चाहिँ हुँदैन। मैले भने अघि नै प्रधानमन्त्रीको अफर दिएर मलाई बोलाउनु भयो भने म प्रधानमन्त्री बन्न सक्षम छैन है भनेर सरी भनेर पठाइदिन्छु, किनभने म त्यति लेभलमा पुगिसकेको छैन प्रधानमन्त्री बन्ने।
तर हामी नै होइन, हिजोको दिनमा रवि लामिछानेलाई राष्ट्रपति बनाइहाल्नुपर्छ, कुलमान घिसिङलाई ऊर्जा मन्त्री, त्यसै गरी बालेनलाई चाहिँ राष्ट्रपति नै बनाउनुपर्छ भनेर नारा लगाएर सामाजिक सञ्जालमा त्यसको लाइक गर्ने, सेयर गर्ने पनि त हामी हौँ नि।
किन उहाँहरूको नराम्रो कुनै पक्ष छ र? रविलाई मुद्दा लगाइयो, रवि दोषी देखिया छ र? रविलाई दोषी भएर कारबाही गरिएको छ र? रविलाई के अरे जेलमा हाल्न खोजिएको छ र? उहाँलाई त अनुसन्धानको लागि जेलमा हालेको, उनी कुनै पनि ठगेर होइन नि त, यो त मुद्दा मात्र लागेको, प्रमाणित भएको छैन। त्यसैले गर्दा नि बालेन बिना दाग लागेको व्यक्ति हो। बालेन जस्ता मान्छे, गोपी हमाल जस्ता मान्छे, हर्क साम्पाङ जस्ता मान्छेले देश चलाउने हो भने नि देशमा नि सुनमा सुगन्ध हुन्छ। त्यसैले त युवालाई छानेको नि, युवामा जोस, जाँगर र आँट भरोसा हुन्छ। यी बुढापाकाले के गर्न सक्छन्? न आँट छ न भरोसा छ, आफ्नो अस्तित्व र आफ्नो कुर्सी बचाइराख्नलाई मात्रै लागि परेका छन्। त्यसैले गर्दा युवा आऊ, देश बनाऊ।
तर यो तपाईँले जसरी आरोप लगाइराख्नु भएको छ, मैले सुनेको प्रधानमन्त्री अर्थात् कुनै मन्त्री सम्हालिसकेको एकजना व्यक्तिको गुनासो के थियो भने कर्मचारी तन्त्र यति बलियो भयो कि हामीलाई अहिले हम्मे हम्मे पर्छ, कर्मचारीले हामीलाई चाहिँ सिकाइरहेको छ, हामीलाई पाठ पढाउँछ, उनीहरूको बाटोमा हामी हिँड्नु पर्यो भनेर डराइरहेका छन्। त्यस्तै गर्न खोजेको देखियो अहिलेको कुलमान घिसिङले।
एकदम नै गलत।
कर्मचारीसँग सरकार डराउनु पर्ने?
कर्मचारीसँग डराउनु पर्ने कुरामा कर्मचारीसँग डराउनु पर्छ, एउटा घरमा राखेको काम गर्नेसँग डराउनु पर्छ। नराम्रो काम गरेपछि नि आफ्नै छोराछोरीसँग त डराउनु पर्छ, कर्मचारीसँग डराउनु हुँदैन भने राम्रो काम गरेर डराउनै पर्दैन नि, निष्पक्ष रूपमा अगाडि छाती फुलाएर गर्न सकिन्छ। नराम्रो काम गरेपछि त डराउनु पर्यो नि, मैले अघि नै भने छोराछोरीसँग डराउनु पर्छ।
तर कुलमान घिसिङको यो रवैयाले अर्थात् तपाईँ जस्तो फ्यान फलोवर्सले यति बेला सपोर्ट गरिराख्दा अब आउने सरकारले भोलि कर्मचारीसँग अर्थात् कुनै एकजना व्यक्तिसँग सिङ्गो सरकार डराउनु पर्छ भन्ने सन्देश गयो।
एकदम नै गलत हो। हामीले कुलमानले राम्रो काम गरे भएर कुलमानजी भनेको छ, कर्मचारी त यहाँ करोडौँ लाखौँ हुनुहुन्छ, सबैले राम्रो काम गर्नु भएको छ भन्ने छ र हामीले राम्रो कामको मूल्याङ्कन गरेर कुलमानजी, किनभने हामीलाई त उहाँले प्रत्यक्ष रूपमा देखाइदिनु भयो नि त। 18 घन्टाको लोड सेडिङ एक घन्टामा पनि नआएको भएपछि त हामी त उहाँको कामको मूल्याङ्कन गरे हो, हामीलाई कुलमान चाहिएको होइन, कामको मूल्याङ्कन गरेर कुलमानको उ गरे हो।
तर यसरी हेर्ने हो भने त कुलमान घिसिङकै पालोमा पनि त कतिपय ठुला ठुला उद्योगबाट पैसा नउठेको घटना त ताजै छ, आँखाले देख्नु भएको छ।
एकदम नै जब ठुल्ठुलो उद्योगबाट पैसा नउठाउनलाई जाँदा कुलमानजीलाई बारम्बार बारम्बार तनाव दिएर हटाउन खोज्यो, किनभने त्यहाँ उद्योग कल कारखानाबाट कति के राजस्व के होला, कहाँ कहाँ बार्गेनिङ नमिलेको होला, त्यही भएर कुलमानलाई छुने कोसिस गरियो नि। त्यसैले गर्दै त भन्दैछु नि, कुलमान जुन कल कारखानाबाट कमिसन लिन नलिने व्यक्ति पर्नुभयो, चोखो व्यक्ति पर्नुभयो, त्यसपछि उहाँलाई हटाउनु खोज्यो। यहाँ त जहाँ छ पैसाकै कुरा चलखेल छ, पैसाभन्दा ठुलो केही रहेछ, पैसा होइन, जनताभन्दा ठुलो कोही छैन। यो कुरा सबैले बुझ्नुहोस्।
त्यसरी बुझ्ने हो भने त कुलमान घिसिङ आफैले पनि सर्वसाधारणको बिचमा आएर एउटा प्रेस मिट गरेर मलाई यसो यसो गर्यो भनेर भन्न सक्नु पर्थ्यो।
उहाँले प्रेस मिट राख्दै हुनुहुन्छ त, हेर्दै जानुहोस्, अब प्रेस मिट हुँदैछ त, तुरुन्तै हुँदैछ।
उहाँ भित्र कुनै स्वार्थ भएको कारण होइन कि कतै कुलमान घिसिङको स्वार्थ आफ्नो भित्र नमिलेकै कारण उहाँ बाहिर बोल्न नसक्नु भएको त होइन? तपाईँले नदेख्नु भएको कि?
एकदम त्यो पनि हुनसक्छ होइन, त्यो कुलमानजी गलतै हुनुहुन्न भन्ने पनि होइन, तर हामीलाई कुलमानजीको के मन पर्यो, हामीले 8 घन्टाबाट लोड सेडिङबाट मुक्त पायौँ, त्यसैले हामीले कुलमानजीको सपोर्ट गरेको हो।
ए, त्यही एउटा मात्रै हो।
एउटा भिजन त्यही हो।
त्यसो भए त देशको प्रधानमन्त्रीको नारा लगाइदिनुहोस् न। हिजो नाकाबन्दीमा त तपाईँहरूलाई त देशको प्रधानमन्त्रीले त ठुलो गुण लाउनु भएको थियो, त्यो चाहिँ बिर्सिनु भयो, अहिले मुर्दाबादको नारा लाउनु,
हामीले बिर्सेको छैन, त्यही नाकाबन्दीमा उहाँले ठुलो गुण लाएर केपी बा I love you भनेर चुप्पा गर्दै हिँडेको ज्यान आजसम्म यही छ नि।
त्यसको ब्याज चाहिँ मुर्दाबादमा दिँदै हुनुहुन्छ फेरि।
मुर्दाबाजमा त नराम्रो काम गरेपछि मुर्दाबाज गर्नुपर्ने स्थिति आउँछ। खबरदारी, नराम्रोलाई खबरदारी गर्न सिक्नुपर्छ, राम्रोलाई हाई हाई गर्न सिक्नुपर्छ। आफ्नो पार्टीगत जाने होइन, राम्रो कामको मूल्याङ्कन गर्न सिक्नुपर्छ, त्यो सिकेको हो।
त्यो अहिले ठ्याक्कै मिलेको छ। हेर्ने हो भने कुलमान घिसिङलाई बर्खास्त गर्नु र नाकाबन्दी हिसाबले भारतले जुन निर्णय गरेको छ, आएको ट्रकहरूलाई रोकिएको भनिएको छ, यो संयोगले हो कि अर्थात् भित्री षड्यन्त्र यही थियो
हजुर, अब हाम्रो सरकार चेन्ज गर्न पनि भारतबाट अनुमति आएपछि मात्रै हुन्छ रे भनेर जुन कुरा आयो, भारतले चाहेको छैन रे भनेर परराष्ट्र मन्त्रीको कुरा सुन्दा भारतले चाहेर यहाँ राष्ट्र के अरे प्रधान सरकार चेन्ज हुने, भारतले नचाहेर यहाँ सरकार, जनताभन्दा ठुलो भारत हो, हामी नेपालीभन्दा ठुलो। हामी नेपाली चाह्यो भने जे पनि हुन्छ, 2 दिनमा हामी जे पनि गर्न सक्छौँ नि, सरकार ढाल्न सक्छौँ, सरकार राख्न पनि सक्छौँ नि। तर भारतले त्यहाँ सरकार राख भने राख्ने, नराख भने नराख्ने हो र उहाँको शरणबाट हामी चलेको हो र।
होइन? यो राजनीति र नेता भनेको झुटको खेती नै रहेछ।
यो त एकदम त्यही भएर राजनीतिमा लाग्ने एक रति पनि मन छैन। राजनीति भने झुटको खेती भन्ने कुरा छरपष्ट देखियो। आफ्नो पद, आफ्नो पावर, आफ्नो सन्तति बचाउने खेल हो यो।
तपाईँहरू जस्तो व्यक्तिको आवाज कहिलेसम्म र के को लागि लड्छ? अर्थात् राजनीतिक
देशको लागि हो। बिनु कोइराला नमरुन्जेलसम्म आवाज उठाउँछ, देशको लागि पर्यो भने सडकमा पनि आउँछ।
भनेपछि राजनीतिक दलसँग तपाईँहरू लडिराख्नुहुन्छ कि एउटा नियम विपरीत?
नराम्रो कामको एकदम नै नेक कामलाई हामी साथ दिन्छौँ, नराम्रो काम जसले गर्छ त्यो मान्छेलाई खबरदारी गर्छौँ। पार्टी विशेष गरेर होइन, निष्पक्ष तरिकाले, पैसामा बिकेर होइन, यो पैसा यो पार्टीको पैसा खाएर यो पक्षमा बोल्ने भन्ने होइन, निष्पक्ष तरिकाले राम्रोलाई राम्रो र नराम्रोलाई खबरदारी चाहिँ गरिन्छ।
अब यसरी बोलिरहेको खण्डमा भोलि कुलमान घिसिङले ठिक छ म बाहिरै बस्छु भन्यो भने तपाईँहरूको यो आवाज व्यर्थ रहँदैन?
एकदम नै राम्रो होइन। अहिले जुन नवनियुक्त भएर आउनु भएको छ उहाँले राम्रो काम गर्नु भने कुलमानजी त आवश्यक पर्ने होइन नि त। हामीले त मैले अघि नै भने देश निर्माण, देशलाई राम्रो जसले गर्छ त्यही मान्छे आवश्यक हो। हामीलाई कुलमान चाहिएको होइन, राम्रो काम चाहिएको हो। हामीले कुलमानजीले राम्रो काम गर्नुभयो र कुलमानजी भनेको हामीलाई अहिले आएको के अरे जीएम साहब भए पनि उहाँले राम्रो काम गर्नुभयो। हामीलाई लोड सेडिङ दिनु भएन भने हामी खुसी छौँ।
त्यसो भए तपाईँको मनमा एउटा विचार छ त, ताकि कुलमानजीको ठाउँमा आएको हितेन्द्रदेव शाक्य जो हुनुहुन्छ उहाँलाई केही सुझाव दिन चाहनुहुन्छ?
हजुर, मैले त उहाँलाई के भन्छु भने तपाईँको सबभन्दा पहिला तपाईँलाई शुभकामना, जुन पदमा आउनु भएको छ तपाईँले जतिको लागि आउनु भएको छ त्यति दिन टिक्न सक्नुहोस् है। र तपाईँले जुन 18 घन्टाको लोड सेडिङ कुलमानजीले मुक्त गराउनु भएको छ, तपाईँले त्यसमा थप्नुभयो भने त तपाईँको के हुन्छ थाहा छैन। थपेन, तपाईँले अहिले जे छ यथावत रूपमा लगायो भने तपाईँको नि हाई हाई हुँदै जानेछ।
भनेपछि अझ धेरै जति धेरै ठुला कम्पनीहरूले नतिरेका पैसा छन्
उठाउने कोसिस गर्नुहोस्
त्यो उठायो भने सुनमा सुगन्ध।
सुगन्ध, तपाईँले त्यो उठाउन सक्नुभयो भने तपाईँलाई सफलताको कामना सहित साथसाथ तपाईँलाई यो कार्यकाल मात्र होइन अर्को कार्यकालमा पनि हेर्न चाहन्छौँ। तपाईँले जुन बक्यौता उठाउन बाँकी कुलमानजीले उठाउन कोसिस गर्दा सरकारले 3 महिना 6 महिना भनेर जुन रोकेको थियो, तपाईँकै सरकार अहिले तपाईँकै सरकार छ, त्यसैले गर्दा तपाईँले उठाउनुहुन्छ भने हामीले आशावादी छौँ। तपाईँले त्यो गरेर देखाउनु भयो भने तपाईँको यो कार्यकाल मात्र होइन अर्को कार्यकालमा पनि हामी तपाईँलाई चाहन्छौँ।
दुवैजनालाई अर्थात् पूर्व जो हुनुहुन्छ कुलमान घिसिङ र अहिलेको नयाँ नियुक्ति जो हुनुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ समग्रमा बत्तीको हिसाबमा?
कुलमानजी त आत्तिने व्यक्ति पनि होइन र कुलमानजीले उच्च अदालत गइसक्नु भएको छ, उहाँले सफाई अवश्य पाउनुहुनेछ। कुलमानजी नै फेरि भएर आउनुभयो भने चाहिँ के होला त? किनभने अघि नै भने मैले कुलमानलाई छुनु भने नि आगोको भुङ्ग्रोमा हात हाल्नु हो, उहाँहरूले आगोको भुङ्ग्रोमा हात हालिसक्नु भएको छ।
चारै महिनामा चाहिँ के कायापलट हुन्छ खास?
किन अहिलेसम्म भएको छ, अब हुँदैन र? चाह्यो भने 2 दिनमा हुन्छ, 4 दिनको त कुरै, 4 महिनाको त कुरै होइन। उठाउन नसकेको बक्यौताहरू उठायो भने नि हाम्रो देशले लोड सेडिङ नै खप्नु पर्दैन।
ठिक छ, पछिल्लो समय विशेष गरी आम जनताले रुचाएका एउटा प्रविधि भन्दा पनि कुलमानको नीतिलाई फलो गरिरहेका छन् र तपाईँले पनि त्यस विषयमा सुनमा सुगन्ध हुने गरी आक्रोशसहितको एउटा जनचेतनामूलक सन्देश दिनुभयो। समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस् तपाईँहरूको।